यो काँडा यो।
फर्सी यता लाउँछु, यतै जान्छ। त्यो फर्सी र करेलाले बढिसक्यो भने त काम पुग्छ त।
हेर मकै भएको।
मुन्टा पनि टिप्नु पर्थ्यो होला कोरोलाई। यहाँ फुल छ है कान्छा, उयो सयपत्री फुल छ यहाँ उम्रिरहेको छ, देख्छौ कि होइन आँखा? उता चाहिँ कल्लेहरू छ, खोलिदिन्छु यहाँ, फेरि रोपिदिनु पऱ्यो दुई चार बिहान बरु। यो टमाटर नपाक्ने रहेछ, सबै ऊ जस्ताको तस्तै बसिरहेको छ। कोर्काइ सबैमा लाग्यो। लो कच्याको। के भएर फुल्यो पातलो उम्रो क्या।
यति फुलै उ भयो भने पुगिहाल्छ।
कसरी केलाउनु? म केलाउन आउँदैन।
मसला
यसो हो, यसो हो, यसो हो,
मुन्टा केलाउन आउँदैन रे। त्यसको बाहिरको स्किन फ्याँक हौ।
यो
हो, मुख परेला फसेको जस्तै त
हाम्रोमा त केलाउँदैन ए जाम यस्तो ऊको चाहिँ के अरे फर्सीको चाहिँ फर्सो हुन्छ केलाउँछ।
हो। निसाले पनि केलाउँदैन, स्वाइँ स्वाइँ काट्छ र वरिपरि हेरेर आइहाल्छ हो।
यो त कलिलो कलिलो टिपी लगायो, झ्यामझुम काट्यो, रमाइदियो।
निसाले त्यसो भने स्याइँ स्याइँ काट्यो, किमा बनायो, डल्लायो, खायो।
यो नफाल्ने होइन,
त्यसको टुप्पी फाल्नुपर्छ हौ।
टुप्पो मात्रै अलिकति
यसको यो किरा हुन्छ हो। त्यो झिँगा कस्तो हो?
त्यो बोला
कत्रो ठुलो लिएको छिप्पिएको त्यो त।
काटेको, लहरै काटिदिएको, बोडी निर फुटेर फुटाएर लाउने।
त्यो कलिलो कलिलै छ।
त्यो त नलगाउ न हौ, त्यो छिप्पिएको।
ढोका छोडिदिरहेको पसाउनेर ढोका के गर्नु।
मेरो हात खाली नभएर म त्यतिको छ।
ए तिमी पो, म त छाउनी सोध्ने पसाउनु पर्छ क्या अरूभन्दा तिम्रो कस्तो मन लाग्दैन त्यो।
गङ्गा बहिनीलाई दिनु लगिदिनु मन लागेको थियो, यति मुन्टा लिनु के बोलाउनु,
आमा छोरीको
यही मात्रै बालाकोले बनाएर राख्नु मिल्छ नि त।
दुईजना
यति मुन्टाको लागि के बोलाउनु उहाँ त्यत्रो टाढा।
यस्तो मजा नि त। नानीले पनि हस् मात्रै भन्ने हो त के?
होइन, त्यो त्यसको र मेरो गरसी खुब मिल्छ कि, यसो गरिदियो भने बिमारी हुँदा त चटनी बनाउँछ। के लागेछ त मेरो फुपूलाई भन्छ, हिमनलाई चट्टै बनाउँछ। हिमन दाजुलाई फोन गरेर भनिदिनु है आमा भन्छ, भनिदिन्छु ल भन्छ, पुग्छ कि पुग्दैन, हिमन निको भइहाल्छ।
त्यही त।
गरा मिल्नुपर्छ अरे क्या धामी र बिमारीको। पोहोर हाम्रो आपालाई सोभिते दबाई भन्ने थियो, त्यो घरदेखि तलतिर सोभिते दबाईको नाम लिनु बित्तिकै निको। अनि गहुँ बाँड्दाखेरि आमालाई हाम्रो आपाले दुई चार पाँच त्यसलाई गहुँ छोडिदिनु है भन्नुहुन्थ्यो खालि।